अब हामीले मान्छे खोज्दै हिँड्ने होइन, म बनाउँछु मेरो देश भन्नु पर्यो। हामी बनाउन सक्छौँ। हामीले मान्छे भगवानले पठाइदिन्छन् भन्ने ठान्नु हुँदैन। भगवानले पठाइदिन्छन् भने पठाइदिएका मान्छे हामी नै हौँ। बन्जरलाई हराभरा हामीले बनाउनुपर्छ, सुखालाई सिंचित हामीले गर्नुपर्छ। सायद शिशिर योगीले हो क्या असाध्यै सुन्दर ढङ्गले गीत गाउनु हो, म यहाँ एउटा मान्छे खोजिरहेछु। उहाँको आशय थियो हामीलाई यो दुःखको परिस्थितिबाट सुखको अवस्थामा पुर्याइदिने मान्छे खोजिरहेछु।
यस्तो लाग्छ, ओहो हो, कति धेरै सपना बाँडे जस्तो लाग्छ। कति धेरै सपना बाँड्नु भएको यो जनतालाई?
कुनै देश जब भविष्यप्रति आशावादी हुन्छ, सपना देख्छ, सुन्दर भविष्यको सपना देख्छ, राम्रा दिन सुदिनहरू आउँछन् भन्ने विश्वास गर्छ, तब नै ऊ बाँच्न सक्छ, तब नै उसले मेहनत गर्न सक्छ, तब नै उसले काम गर्न सक्छ। मेरो काम मूर्छित सपनाहरूलाई जगाउनु र तिनीहरूप्रति विश्वास बढाउनु र ती विश्वासहरू साकार पार्नका निम्ति हरेकले प्रयास गरून्, जसबाट देश विकास सम्भव बनाउन सकिन्छ, समाज विकास सम्भव बनाउन सकिन्छ। त्यही कोसिस मैले गरेको हुँ, त्यो गर्नुपर्छ।
तपाईँलाई के लाग्छ, तपाईँले बाँडेका सपनाहरू जनताले पनि विश्वास गरिराखेका छन् अथवा गर्छन् जस्तो लाग्छ?
म जहाँसम्म आइपुगेको छु, मलाई यो प्रधानमन्त्रीको पद पनि केही पनि मेरो बुवाले अंश दिनुभएको होइन, नेपाली जनताले दिया हो। त्यसमा म बहुत स्पष्ट छु। त्यसो भएर यो जनताले विश्वास नगरेको भए यहाँ त दुईटा टगफवार हुन्छ नि, ताना तान्छ। त्यस तानातारमा म एउटा यस्तो पात्र हुँ जो जनताका निम्ति काम गर्छ, देशका निम्ति काम गर्छ, मानव जातिका निम्ति काम गर्छ। मेरो निष्ठा त्यही तीनटा कुरासँग छ।